जो क्याम्प जुन आउँछ त्यसले चाहिँ हाम्रो चाहिँ आफ्नो आफ्नो हक अधिकार जमाउन खोज्छ। हाम्रो अरू अरू देशको मान्छे अर्को देशमा गएर अलिकति अब अलिक ठाउँ पायो भने, अलि हक त्यागमा पायो भने हक जमाउन खोज्छ उनीहरू। त्यो हाम्रो सरकारको नीति र निर्देशनको माथि जुन कानुन छ त्यो बाहेक छ, त्यसले पनि हक जमाएर केही पनि गर्न खोज्छ, केही गर्न खोज्छ उनीहरूले।
अहिलेको स्थितिमा अहिलेको शेरबहादुर प्रधानमन्त्रीज्यूले देशको लागि र जनताको लागि के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अहिलेको प्रधानमन्त्रीज्यूले देश र जनताको लागि हाम्रो चाहिँ प्रधानमन्त्रीले के भन्नु हो, हाम्रो प्रधानमन्त्रीले चाहिँ देशको लागि त केही पनि गर्न खोजेको छैन। आफ्नो डलरको हिसाबमा यो संसारमा जति हाम्रो नेपालमा नागरिक जनताहरू छन् त्यसलाई बेच्न खोजिरहेको छ।
कसरी भन्नुहुन्छ बेच्न खोजेको? उहाँ त चाहिँ एमसिसी राखेर चाहिँ देशमा विकास गर्छु, विकास गर्न एमसिसी पारित गर्न नदे म नेपाल छोड्छु पनि भन्नुहुन्छ प्रधानमन्त्री।
अब सुन्नु न, अब त्यो छोडे पनि बेस हुन्छ।
छोडे पनि बेस हुन्छ।
किनभने त्यस्तो अब अहिले अब हेर्नुहोस् यो नेपालमा के छ भने अब 450 वर्षको पालामा 450 वर्षदेखिको शासन गर्दै आइरहेको शाहवंशीय राजाहरूले यो देशलाई पञ्चायती कालको व्यवस्थामा यो देशमा 30 वर्षमा 30 अरब रुपियाँ ऋण थियो।
हजुर,
अहिले जनता नेपाल 3 करोड जनताको सरमा अहिले धेरै 30 खरबभन्दा बढी ऋण चढिसकेको छ।
ऋण चढिसक्यो।
यो कहाँबाट किन यो किन चढ्यो, के विकास गरे यिनीहरूले?
हजुर हजुर। अहिले तपाईँलाई यी लोकतन्त्र गणतन्त्रवादीका नेताहरू तपाईँलाई मनपर्ने नेता को हुनुहुन्छ?
हामी चाहिँ यो लोकतन्त्र र गणतन्त्रमा हामी चाहिँ राज संस्थाप्रति हो।
हजुर,
राज संस्थाले हामीले चाहिँ धेरै राम्रो कुरो आउँछ, किनभने राज संस्थामा बाघ
होइन होइन, मैले भन्नु खोजेँ राष्ट्र बाघै भनौँ होइन, एउटा हिसाबले तपाईँको जुन अहिले लोकतन्त्र गणतन्त्रवादीका नेता तपाईँलाई मनपर्छ या पर्दैन भन्नुहोस्।
हजुर हामीले त यो गणतन्त्रवादी हामीले पर्दैन, हामी चाहिँ लोकतन्त्रमा छौँ।
अनि कसलाई मन पराउनुहुन्छ?
कि
लोकतन्त्र चाहिँ भनेको कुन चाहिँ हो?
हामी चाहिँ यो जुन छ नि हाम्रो प्रजातान्त्रिक व्यवस्थाको त्यही हामीले स्वीकार छ।
भनेपछि तपाईँ राजा मन पराउनुहुन्छ, राजा ल्याउनु पर्छ भन्ने पक्षमा भनिसकेपछि तपाईँ राजा भक्ति देशभक्तिवादी।
हो, राजा भन्ने मन पराउँछ। हो हजुर, देशभक्ति होइन, राज संस्था जुन हाम्रो छ नि, राज संस्थाले चाहिँ देशको सेवा गर्छ। यो देशमा जब जब
राजा आएपछि देशको जनतालाई शान्ति हुन्छ?
शान्ति हुन्छ, म ग्यारेन्टी लिन छु।
तपाईँ कसरी ग्यारेन्टी लिनुहुन्छ? कसरी लिनुहुन्छ भन्नुहोस् त ल।
त्यो बेला राजाको पालामा छड्के गाउँ गाउँमा जिल्ला जिल्लामा छड्के खट्थ्यो। कुन विभागमा कुन कर्मचारीले आफ्नो ड्युटी गरिरहेको छैन, कुन विभागमा घुसखोरी गरिरहेको छ, कुन विभागमा जनताको काम भइरहेको छैन।
का मन्दिरहरू, भगवानका मन्दिरहरू, पूजापाठहरू कस्तो हुन्छ?
हाम्रो जिल्लामा भगवानको पूजापाठ राम्रै खालको हुन्छ।
हजुर
त्यहाँ चाहिँ कुनै किसिमको अवरोध छैन।
हजुर
उहाँ हाम्रो दर्शकहरूको कुनै डिस्टर्ब छैन, त्यहाँ झन् राम्रो पनि।
हजुर। त्यहाँ खास के को मन्दिर छ तपाईँहरूको?
त्यहाँ चाहिँ हाम्रो पुरानो आधुनिक प्राचीनकालको राजा शिवसिंहको राजधानी भएको ठाउँ हो।
हजुर
त्यहाँ राम जानकी भएको ठाउँ हो।
हजुर
राजा शिवसिंह भएको ठाउँमा पहिला त्यहाँ श्री कंकाली मन्दिरको मन्दिर हो।
हजुर
त्यहाँ इसरा पनि पोखरी छ, त्यहाँ पर्यटकीय स्थल पनि छ।
हजुर। हजुर, त्यहाँ के बेलामा मेला लाग्छ?
त्यो रामनवमीको, चैतको रामनवमीको दिन मेला लाग्छ।
अनि यो दसैँ नौदुर्गाको बेलामा मेला लाग्छ?
त्यो पनि त्यहाँ बेला मेला लाग्छ।
त्यहाँ नौदुर्गाको बेलामा बलि सली के चढाइन्छ?
त्यहाँ नवदुर्गाको बेलामा चाहिँ हाम्रो चाहिँ स्थानीयहरू भक्तिपूर्ण रूपमा बलिहरू दिन्छन्।
अनि अहिले हाम्रो नेपालमा धर्म संस्कृति रीतिरिवाज चाहिँ हराउँदै गयो, यो चाहिँ पश्चिमेली धर्मले हाम्रो धर्ममाथि प्रहार गर्यो भन्छन्, तपाईँ के भन्नुहुन्छ यस विषयमा?
हाम्रो चाहिँ यो नेपालमा धर्म संस्कृतिप्रति यो सरकारले चाहिँ धर्मनिरपेक्षता लागू गरेर विदेशीको डलरमा आफ्नो स्वार्थ पूर्ण गरिकन यो धर्मलाई लुप्त गर्न खोजिरहेको छ।
हजुर हजुर हजुर
यो चाहिँ हाम्रो पूर्वजदेखि परम्परादेखि प्राचीन कालदेखि नै संस्कार जुन हाम्रो बुबा आमाले चाहिँ हाम्रो मान्दै आइरहेको छ, त्यो धर्म संस्कारलाई यो राजनीति गर्ने व्यक्तिहरूले चाहिँ आफ्नो अस्तित्व विश्वमा मान्ने चलचित्र जो हाम्रो जुन अधिराज्य छ नेपाल, त्यसको स्वाभिमानलाई गुमाउने उनीहरू डलरको रूपमा चाहिँ उनीहरू चाहिँ अस्तित्व गुमाउन खोजिरहेको छ यो नेताहरूले।
हजुर हजुर हजुर, तपाईँको जिल्लामा होइन यहाँ मन्त्री या सभासद भएर कुन पार्टीको आउनुभएको छ काठमाडौँ?
हाम्रो चाहिँ जिल्लामा मन्त्री अनि चाहिँ राजपाको हो, अनि नेपाली कङ्ग्रेसको पनि हो, त्यो दुवै पक्षको मन्त्री सभासद हो।
हजुर हजुर, दुवै पक्षको हुनुहुन्छ।
हस् हस्
अहिलेको स्थितिमा नेपाली काङ्ग्रेस सत्तामा छ होइन, हाम्रो धर्म रीतिरिवाजलाई देशलाई बचाउनु पर्छ भन्ने पक्षमा कसरी बस्नुपर्छ?
हजुर। अहिलेको हाम्रो चाहिँ मैले पहिले भने नि, यो अहिले चाहिँ जुन छ नि हाम्रो धर्म संस्कृति र सनातन हिन्दू धर्म अधिराजलाई उनीहरूले पैसाको लोभमा आफ्नो स्वाभिमान र अस्तित्वलाई गुमाउन खोजिरहेको छ।
हजुर हजुर
हजुर, उनीहरूले धर्म र आस्थाप्रति कुनै पनि चासो लिइरहेको छैन।
हजुर, अहिले नेपालमा एमसिसीको विषयमा युवा युवतीहरू सडकमा व्यापक भएका थिए होइन?
हजुर, किनभने
यो हाम्रो देशलाई एमसिसी राख्दा के एमसिसी राखेपछि युद्ध हुन्छ या शान्ति हुन्छ, विकास हुन्छ?
हाम्रो देशमा के हुन्छ भने विदेशको जुन हाम्रो चाहिँ यहाँ पासके जुन जो क्याम्प जुन आउँछ त्यसले चाहिँ हाम्रो चाहिँ आफ्नो आफ्नो हक अधिकार जमाउन खोज्छ। हाम्रो अरू अरू देशको मान्छे अर्को देशमा गएर अलिकति अब अलिक ठाउँ पायो भने, अलि हक त्याग पायो भने हक जमाउन खोज्छ उनीहरू। त्यो हाम्रो सरकारको नीति र निर्देशनको माथि जुन जुन कानुन छ त्यो बाहेक छ, त्यसले पनि हक जमाएर केही पनि गर्न खोज्छ, केही गर्न खोज्छ उनीहरूले।
अहिलेको स्थितिमा अहिलेको शेरबहादुर प्रधानमन्त्रीज्यूले देशको लागि र जनताको लागि के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अहिलेको प्रधानमन्त्रीज्यूले देश र जनताको लागि हाम्रो चाहिँ प्रधानमन्त्रीले के भन्नु हो, हाम्रो प्रधानमन्त्रीले चाहिँ देशको लागि त केही पनि गर्न खोजेको छैन। आफ्नो डलरको हिसाबमा यो संसारमा जति हाम्रो नेपालमा नागरिक जनताहरू छन् त्यसलाई बेच्न खोजिरहेको छ।
कसरी भन्नुहुन्छ बेच्न खोजेको? उहाँ त चाहिँ एमसिसी राखेर चाहिँ देशमा विकास गर्छु, विकास गर्न एमसिसी पारित गर्न नदे म नेपाल छोड्छु पनि भन्नुहुन्छ प्रधानमन्त्री।
अब सुन्नु न, अब त्यो छोडे पनि बेस हुन्छ।
छोडे पनि बेस हुन्छ।
किनभने त्यस्तो अब अहिले अब हेर्नुहोस्, यो नेपालमा के छ भने अब 450 वर्षको पालामा 450 वर्षदेखिको शासन गर्दै आइरहेको शाहवंशीय राजाहरूले यो देशलाई पञ्चायती कालको व्यवस्थामा यो देशमा 30 वर्षमा 30 अरब रुपियाँ ऋण थियो।
हजुर,
अहिले जनता नेपाल 3 करोड जनताको सरमा अहिले धेरै 30 खरबभन्दा बढी ऋण चढिसकेको छ।
ऋण चढिसक्यो।
यो कहाँबाट किन यो किन चढ्यो, के विकास गरे यिनीहरूले?
हजुर हजुर, अहिले तपाईँलाई यी लोकतन्त्र गणतन्त्रवादीका नेताहरू तपाईँलाई मनपर्ने नेता को हुनुहुन्छ?
हामी चाहिँ यो लोकतन्त्र र गणतन्त्रमा हामी चाहिँ राज संस्थाप्रति हो।
हजुर,
राज संस्थाले हामीले चाहिँ धेरै राम्रो कुरो आउँछ, किनभने राज संस्थामा बाघ
होइन होइन, मैले भन्नु खोजेँ राष्ट्रता भागै भनौँ होइन, एउटा हिसाबले तपाईँको जुन अहिले लोकतन्त्र गणतन्त्रवादीका नेता तपाईँलाई मनपर्छ या पर्दैन भन्नुहोस्?
हजुर हामीले त यो गणतन्त्रवादी हामीले पर्दैन, हामी चाहिँ लोकतन्त्रमा छौँ।
अनि कसलाई मन पराउनुहुन्छ?
कि
लोकतन्त्र चाहिँ भनेको कुन चाहिँ हो?
हामी चाहिँ यो जुन छ नि हाम्रो प्रजातान्त्रिक व्यवस्थाको त्यही हामीले स्वीकार छ।
भनेपछि तपाईँ राजा मन पराउनुहुन्छ, राजा ल्याउनु पर्छ भन्ने पक्षमा भनिसकेपछि तपाईँ राजा भक्ति देशभक्तिवादी।
हो, राजा भन्ने मन पराउँछ। हो हजुर, देशभक्ति होइन, राज संस्था जुन हाम्रो छ नि, राज संस्थाले चाहिँ देशको सेवा गर्छ। यो देशमा जब जब
राजा आएपछि के राजा आएपछि देशको जनतालाई शान्ति हुन्छ?
शान्ति हुन्छ, म ग्यारेन्टी लिन छु।
तपाईँ कसरी ग्यारेन्टी लिनुहुन्छ? कसरी लिनुहुन्छ भन्नुहोस् त ल।
त्यो बेला राजाको पालामा छड्के गाउँ गाउँमा जिल्ला जिल्लामा छड्के खर्थ्यो। कुन विभागमा कुन कर्मचारीले आफ्नो ड्युटी गरिरहेको छैन, कुन विभागमा घुसखोरी गरिरहेको छ, कुन विभागमा जनताको काम भइरहेको छैन, त्यो बेलामा जनताको सुख शान्ति थियो, चैन थियो, यसको आरामको जिन्दगी जिइरहेको थियो जनता।
अहिले के छ त नि? विकास भइरहेको छ।
अहिले त जनता शान्ति छ।
तपाईँहरू विरोध किन गर्नुहुन्छ? विकास त भइरहेको छ त नि।
कहाँ विकास छ, कहाँ छ?
पहिला
अहिले एमसिसी ल्याउने, हामी विकास गर्छौँ, देशको उन्नति गर्छौँ, अमेरिका बनाउँछौँ, के अरे स्विजरल्यान्ड बनाउँछौँ भनिरहेका छन् त नेताहरूले।
होइन होइन, त्यो होइन, यो उनीहरूले चाहिँ यो पैसाको जुन खुवाब हेरिरहेछन्, त्यो खुवाबमा आफ्नो देशलाई पछि गएर कहाँ खाल्टोमा हाल्छ, त्यो जनताले भरमा फाइदा छ। जनतालाई झुठो आश्वासन दिएर जनतालाई मोटिभेट गरेर म यो गर्छु होइन, जुन आफ्नो यो देशको नागरिकलाई 80 लाख नागरिकलाई विदेशमा यो रोजगार के खोइ के हो?
हजुर,
पहिला यो महेन्द्र सरकारको पालामा यो देशमा कतिवटा फ्याक्ट्री थियो, कल कारखाना थियो, अहिले खोइ कहाँ गयो? यो नेताहरूले भ्रष्टाचारी गरेर देशलाई बेच्न खोजेर विदेशको हातमा सौँप्न खोजिरहेछ।
भनेपछि तपाईँले भन्नु खोजेको एमसिसी पारित भयो भने नेपाल बेचियो भन्ने ठाने हुन्छ भन्ने ठान्नुभएको,
एमसिसी पारित भयो भने नेपाललाई चाहिँ गुमाउँछ नि,
नेपाल देश रहँदैन भन्नु खोज्नुभएको।
रहँदैन रहँदैन।
अब भनिसकेपछि अब नेपाली जनतालाई के भन्नुहुन्छ तपाईँ?
विदेशी हक नेपाली जनतालाई हामी जगाउन खोजिरहेछौँ।
के गरी जगाउनुहुन्छ?
अब नेपाली जनताले अभियन्ता हामी
आगो बालेर त जल्दैन, जाग्दैन होला, कसरी जगाउनुहुन्छ?
होइन, नेपाली जनताले अभियन्ता हाम्रो चाहिँ जुन हाम्रो धर्म संस्कृति र सम्प्रदाय जुन छ नि, त्यसलाई हामीले चाहिँ मार्गदर्शन देखाएर त्यो जनतालाई हामी चाहिँ बाटो हेराएर हाम्रो यो पहिलाको शासनकालमा अहिलेको शासनमा के भइरहेछ त्यो व्यवस्थालाई दर्शाएर म जनतालाई मोटिभेट गरेर त्यो व्यवस्थालाई चेन्ज गर्न खोजिरहेछु।
अहिले तपाईँको त एमसिसी चाहिँ केही अमेरिकाबाट केही व्यक्ति केही चाहिँ काम गर्ने कुल्लीहरू आएका थिए, त्यतिखेर तपाईँले विरोध गर्नु भएन, अनि तपाईँ यही कोठामा बसेर मात्रै विरोध गर्ने हो र?
होइन, त्यो भने मैले पनि मोबाइलद्वारा फेसबुकद्वारा मैले पनि विरोध गरेँ, ठाउँ ठाउँमा पनि मैले समर्थन गरेँ त्यो एमसिसीको विरोधमा। एमसिसी हाम्रो देशमा चाहिँदैन, बेसी
तपाईँको जिल्लामा विरोध गर्नुभयो त कार्यक्रम?
हो मैले गरेँ, पटक पटक मैले गरिरहेको छु, फेसबुकमा मैले गरिरहेको छु, हामी चाहिँ जुलुस नारामा पनि गरिरहेको छौँ, पटक पटक मैले यसलाई विरोध गर्छु।
अहिले यहाँ काठमाडौँ के को कामको लागि आउनुभयो?
म चाहिँ यो अहिले चाहिँ यो 2000 यो हाम्रो 72को जुन संविधान छ त्यसको हाम्रो चाहिँ हामीले स्वीकार गर्दैन। हाम्रो चाहिँ यो 2047को संविधानको लागि हामी चाहिँ यो असोज 3 गतेको दिन हामी चाहिँ हाम्रो कार्यक्रम छ मण्डलामा, त्यो कार्यक्रमको लागि हामी चाहिँ यहाँ काठमाडौँ।
शान्ति के अरे मैतीघर मण्डलामा कति गते, कति बजे?
हजुर हजुर, 3 गते हो, असोज 3 गते, असोज ल मानौँ न 1 बजीसम्म।
1 बजे। भनिसके त्यसकै लागि तपाईँहरू चाहिँ यहाँ काठमाडौँ आउनुभएको।
हस्,
भनिसकेपछि शेरबहादुर प्रधानमन्त्रीज्यूलाई कुर्सीबाट सडकमा पुर्याउने लक्ष्य हो तपाईँहरूको कि अमेरिका खेद्ने पक्ष हो?
हो हो, होइन, हामी चाहिँ यो कुर्सीबाट हामी चाहिँ बाहिर निस्कने।
बाहिर नेपालमै राख्नुहुन्छ या बाहिर पठाइदिनुहुन्छ विदेश?
हजुर, अब हाम्रो चाहिँ नेपालमा बसिकन जब नेपालले बाहिर ननिकालिकन त्यो हाम्रो चाहिँ नागरिक नै हो, नेपालमै नै राखिकन हुन्छ। हजुर,
हजुर, हजुरको शुभ नाम भनिदिनु।
मेरो चाहिँ शुभ नाम शिवशङ्कर ठाकुर हो।
हजुर
मेरो चाहिँ घर सिमरौनगढ नगरपालिका वार्ड नम्बर 1 हो।
हजुर,
हजुर, 12 जिल्ला हो।
समय दिनुभएको धन्यवाद।
हस् त, म पनि हजुरलाई म धन्यवाद दिन चाहन्छु।